नमस्कार। आज फेरि हिजो र आज दिनभरिका राजनैतिक घटनाक्रमहरूबारे आफ्ना केही बुझाइहरू लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। र अहिले यो भिडियो तयार पार्दासम्म राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 लाई कोट गर्नुभयो। यो पनि एकदमै जिज्ञासाको कुरा थियो, कुन धारा अनुसार अथवा कुन संवैधानिक प्रावधानमा टेकेर उहाँले चाहिँ संसदभन्दा बाहिरबाट सरकार बनाउनुहुन्छ भन्ने। त्यसमा चाहिँ संविधानको संरक्षक र अभिभावकको रूपमा राष्ट्रपति रहनेछ भन्ने धारा आशयको बेहोरा रहेको धारा 61लाई टेकेर उहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई उहाँले प्रधानमन्त्री पदमा नियुक्त गर्नुहुँदैछ र केही समयपछि शपथ ग्रहण कार्यक्रम शितल निवासमा हुँदैछ। र यो सँगै कयौँ प्रश्नहरू, कयौँ रेकर्डहरू दोहोरिएका छन्, स्थापित भएका छन्। जस्तो नेपालको इतिहासको पहिलो प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की र पहिलो चुनावी सरकारको प्रधानमन्त्री पनि उहाँ नै हुनुहुने भयो। उहाँको व्यक्तिगत जीवनमा र उहाँको अब हाम्रो राष्ट्रिय जीवनमा पनि यसले एउटा अर्थ राख्छ। र उहाँ चाहिँ एउटा निडर व्यक्तित्व भएको र एउटा महिला हुनुहुन्छ र प्रभावशाली महिला हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। र योभन्दा अगाडि उहाँको बारेमा केही रोचक कुराहरू छन्। जस्तो अहिले उहाँले जसको सरकारलाई विस्थापन गर्नुभयो केपी शर्मा ओली, पहिला केपी शर्मा ओलीले नै उहाँलाई प्रधान न्यायाधीश बनाउनु भएको थियो। र अर्को एउटा किस्सा पनि छ, पहिला प्रचण्ड र देउबा, शेरबहादुर देउबाको गठबन्धन सरकार हुँदा उहाँको विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भएको थियो संसदमा नाटकीय रूपमा। त्यतिखेर म मास्टर्स फोर्थ सेमेस्टरतिर पढ्थेँ र त्यो इक्जामको बेलामा एकदमै पोलिटिक्सलाई अप एन्ड डाउन बनाउने इभेन्ट थियो। त्यो कारणले गर्दा कङ्ग्रेस एमालेको तर्फबाट, कङ्ग्रेस र माओवादीको तर्फबाट विगतमा महाभियोग सामना गर्नुभयो कि, तर त्यो भलै त्यो संसदमा लगेर निर्णयार्थ पेस गरिएन, तर उहाँलाई निलम्बित गर्यो त्यसले। र उहाँ चाहिँ नेपालको चर्चित प्लेन हाइज्याक गरेको इभेन्ट जुन बीपी कोइरालाहरू अथवा गिरिजाप्रसाद कोइरालाहरूको योजनामा नेपालबाट अफगानिस्तान पुर्याएर राष्ट्र ब्याङ्कको पैसा चाहिँ क्रान्तिको तयारीको लागि भन्दै जुन खर्च भयो अथवा जुन प्लेन हाइज्याक गरिएको थियो नेपालको इतिहासमा पञ्चायतकालमा, त्यसमा सहभागी हुनुभएका दुर्गा सुवेदीको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ। त्यसको बारेमा, उहाँको बारेमा केही रोचक कुराहरू त्यो छन्। अब उहाँको बारेमा सकारात्मक, नकारात्मक, राम्रा नराम्रा सबै कुराहरू छन्। समग्रमा उहाँ डिजर्भिङ क्यान्डिडेट चाहिँ हो। तर अब यो संवैधानिक प्रश्नहरू केही आउँदाखेरि चाहिँ संवैधानिक प्रश्नहरूको जस्तो उहाँ त पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो। फेरि अर्को एउटा रोचक कुरा के छ भने उहाँले प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चुनावमा जाने निर्णय हुँदा शक्ति विकेन्द्रीकरण अथवा शक्ति पृथकीकरणको सिद्धान्तमाथि बलात् हमला भयो भनेर आवाज उठाउने उहाँ नै हुनुहुन्थ्यो। अहिलेको संविधानले पनि न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूलाई केही पद बाहेक अरू पदहरूमा जान अलाउड गर्दैन भनेपछि संवैधानिक प्रावधानहरूलाई उहाँले अब उहाँ घटनाक्रमले चाहिँ कुल्चेको देखियो। तर अब यहाँ केही कुराहरू छन्, जस्तो संसदको विघटन संवैधानिक हो या होइन, यसमा मैले अस्तिबाट पनि केही जोड दिएर आफ्नो कुराहरू राखिरहेको थिएँ। यदि सडकको म्यान्डेट हो, क्रान्ति भएको हो, सडकबाट केही परिवर्तन भएको हो भने संविधान को विस्थापन हुनु पर्यो। यदि संविधान विस्थापन भएको होइन भने वर्तमान संसदले नै निकास दिन पर्थ्यो। संसद नरहने तर राष्ट्रपति पद रहने, अनि राष्ट्रपति पदले चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने, प्रधानमन्त्री नियुक्त गर्दा 76 1 2 3 4 5 नभइकन धारा 61लाई कोट गरेर गर्न पर्ने। मलाई लाग्छ यी सबै कुराहरू भोलि जब अदालतमा जालान्, सर्वोच्च अदालतले यदि न्यायिक मनाशय राखेर फैसला गर्यो भने एक हप्तामा उल्टिने घटनाक्रमहरू छन् यी। तर अब नेपाल हो, अब संवैधानिक पदाधिकारीहरूको अझै फैसला भएको छैन। केही केही प्रधानमन्त्रीहरूको बारेमा मुद्दा परेर उनीहरूको कार्यकाल सकिएपछि बल्ल फैसला हुने गरेको छ। अब त्यस्तो भए त के जानु। तर संविधानको स्पिरिटलाई हेर्दा चाहिँ यो सरकार कतैबाट पनि जस्टिफाइड चाहिँ हुँदैन, किनभने कि त संसदभित्रबाट जस्तो सुशीला कार्कीलाई राष्ट्रिय सभामा मनोनित गरेर अनि त्यहाँबाट प्रधानमन्त्री बनाउँदा हुन्थ्यो, त्यो संवैधानिक नै हुन्थ्यो। तर अब यो संसदलाई विघटन गर्नुपर्ने बालेनजीहरूदेखि सबैको एकोहोरो माग छँदैछ। त्यसैले हामी अब यो आज जे हुँदैछ त्यो चाहिँ यदि अदालतले न्यायिक मन राखेर फैसला गर्यो भने यो चाहिँ मलाई लाग्छ कि यो सदर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब राष्ट्रपतिले पनि दिउँसोसम्म त्यही कुरा राख्नुभएको भन्ने कुरा छ। अनि अहिले बेलुका पनि पहिला चाहिँ न्युज आएको थियो, पहिला संसद विघटन हुँदैछ अनि प्रधानमन्त्रीको शपथ हुँदैछ भनेर, अनि अन्तिममा चाहिँ अब यो नयाँ सरकार बनेपछि उसैले संसद विघटनको लागि सिफारिस गर्ने भन्ने आएको छ। जे भए पनि यो संवैधानिक परीक्षणको लागि जाँदा मलाई लाग्छ यी कुराहरू कि त संविधान अथवा अब यो कन्स्टिट्युसनलाई अब यो रिप्लेस गरेको हुन पर्यो हैन, यो क्रान्ति भन्न पर्यो, यो सडक आन्दोलनले संविधान र मौजुदा संस्थाहरू संरचनाहरू सबैलाई ढलाएको भन्नु पर्यो। अदरवाइज यो चाहिँ अब संविधान त्यही, संसद चाहिँ खारेज, अनि त्यसमा पनि अब कामचलाउ प्रधानमन्त्री केपी ओली हुँदै हुनुहुन्छ, उहाँ शपथ ग्रहणमा आउने नआउने, पूर्व प्रधानमन्त्रीहरू को को आउने को को नआउने एकछिनमा देखिएला, यो भिडियो बनाउँदा उता त्यसको तयारी भइरहेको होला। तर मलाई लाग्छ यो संवैधानिक परीक्षणमा जाँदा सजिलो छैन, कसैलाई पनि सजिलो छैन, यो सरकार बनाउनेहरूलाई पनि सजिलो छैन, राष्ट्रपतिलाई पनि सजिलो छैन, नियुक्त हुनेहरूलाई पनि सजिलो छैन। अब त्यसैले यसलाई अब हेरौँ। बालेनजीको तर्फबाट ओम प्रकाश अर्याल मन्त्री सँगै शपथ लिने कुरा छ, त्यस्तै अब उता कुलमान घिसिङजीको कुरा छ हैन, यो कुराहरू छ। त्यसपछि अब जेन जी भनेर जुन हामीले अब युवाहरूको समूहलाई भन्यौँ, उहाँहरूले पनि जित्नुभयो चाहिँ के, राष्ट्रपति उही, सभामुख उही, राष्ट्रिय सभाको अध्यक्ष उही, प्रधानमन्त्री चेन्ज, मन्त्री परिषद मात्रै चेन्ज, संसद उहाँहरूले विघटन गर्ने र उहाँहरूले संसद विघटन गर्न मिल्छ भन्ने कुरा कसै संविधान पढेको कसैले भन्दैन, भोलि त न्यायिक परीक्षणमा जान्छ। त्यो हुँदाखेरि उहाँहरूले भोलि आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यो कुराहरू पनि त्यहाँनिर अलिकति अप्ठ्यारो देखिन्छ। त्यसैले यो हुनुपर्थ्यो के भने कि त कन्स्टिट्युसन नै ओभर होइन रिप्लेस भएर त्यसमा इन्टेरियम कन्स्टिट्युसन आउनु पर्थ्यो र त्यो इन्टेरियम कन्स्टिट्युसन अनुसार सेनापतिले अथवा कुनै एउटा अथोरिटी जो सडकमा छ होइन, कि त आन्दोलनकारीहरूले कि त कानुनको स्रोत एउटा शक्ति पनि हो, उनीहरूले गर्न पर्थ्यो। राष्ट्रपति त संविधान डिरेल भएपछि राष्ट्रपति पनि रहनुहुन्थेन। अब यहाँनिर चाहिँ बिचको बाटो संविधान छ, संसद छैन। यो चाहिँ भोलि न्यायिक परीक्षणमा जाँदा यो अब हुन त मौलिक अभ्यास भन्नु होला, हुन त अब आवश्यकताको सिद्धान्त भन्नु होला, त्यो तर त्यो जस्टिफाइड हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र अब संविधानको हैसियत के रहन्छ, सबभन्दा ठुलो प्रश्न। त्योभन्दा ठुलो प्रश्न राष्ट्रिय सभाको हैसियत के हो? अब प्रतिनिधि सभा त तपाईँहरूले ल विघटन गर्नुभयो, मिल्ला नमिल्ला जसरी, राष्ट्रिय सभा के हुन्छ? राष्ट्रिय सभाको बारेमा पनि छोडिदियो, प्रदेश सभाहरू के हुन्छ? यी त सबै कुराहरू इन्टरलिङ्क्ड छन् नि होइन। ल स्थानीय सरकारलाई छुट्टै नै मानौँ, केही छैन, यी यत्रा कुराहरू इन्टरलिङ्क छन्। प्रदेश सभा के हुने, राष्ट्रिय सभा के हुने होइन। अनि अब सरकारले योभन्दा अगाडि गरेका कतिपय सन्धि सम्झौताहरूको ओनरसिप त लिनै पर्ने होला, जस्तो बिआरआई र एमसिसी यो दुईटा टक्राएर नेपालले अझै के के भोग्न पर्ने हो, त्यो कुराहरू अब बाहिर देख्दा अरू अरू कारणहरू देखिन्छन्। प्रधानमन्त्री चाइना गएर आउने बित्तिकै लिपुलेक लिम्पियाधुरा नेपालको हो भनेर स्पष्ट कुरा राख्ने बित्तिकै नेपालमा बवन्डर भएको छ। सम्भावना त त्यसको पनि केही न केही भूमिका त कतै होला होइन। अब उहाँ सुशीला कार्की सर्वोच्चमा राजनीतिक भागभण्डा भित्राएको पात्र भनेर पनि आलोचित हुनुहुन्छ। योभन्दा अगाडि जस्तो नरहरि आचार्यजी र अनि सुशीला कार्की उहाँहरूको नेतृत्वमा अथवा उहाँहरूको पहल कदमीमा सर्वोच्च अदालतमा राजनीतिक भागभण्डाबाट न्यायाधीशहरू नियुक्त गर्ने भनेर भएको डिसिजनहरू इतिहासमा अङ्कित छन्, तिनीहरू नकारात्मक कोणबाट अङ्कित छन्। उहाँको बारेमा अघि मैले सकारात्मक कुराहरू टन्नै भने, उहाँको बारेमा केही कन्ट्रोभर्सीहरू पनि छन्। एउटा सर्वोच्चमा राजनीतिक भागभण्डा भित्राएको अथवा त्यसको इम्प्लिमेन्टरको रूपमा रहेको, अर्को चाहिँ सर्वोच्च अदालत अथवा न्यायालयमा एनजिओ आइएनजिओको लगानीलाई भित्राएर न्यायपालिकाको अभ्यासलाई प्रभावित पार्ने काम गरेको होइन। त्यस्तै उहाँको शैक्षिक र पेसागत पर्फर्मेन्स पनि इन्डिकेटरमा हेर्दा चाहिँ एभरेज देखिन्छ। उहाँ त्यस्तो कुनै excellent strong academic background plus performance भएको उहाँको फैसलाहरू थुप्रै फैसलाहरू विवादास्पद छन् होइन, उहाँले चाहिँ उहाँको फैसलाहरूको बारेमा म अहिले धेरै कुरा भनिनँ, उहाँको थुप्रै फैसलाहरू विवादास्पद छन्। भनेपछि उहाँको प्रोफेसनल र एकाडेमिक रेकर्ड पनि एभरेज हो होइन, बिलो एभरेज भन्दिनँ, एभरेज हो, तर त्यस्तो एक्सिलेन्ट होइन। तर उहाँ चाहिँ अब पहुँचको भरमा अब दुर्गा सुवेदीजीको सम्बन्ध, उहाँको कङ्ग्रेससँगको सम्बन्ध, यो सबै कुराहरूले प्रोफेसनल्ली होइन एकाडेमिकल्ली एभरेज अनि पोलिटिकल्ली एक्सपोजर पाएर यहाँसम्म आउनुभएको हो भन्ने मान्छेहरू पनि छन्, त्यस्तो मत पनि देखिन्छ। अब त्यसमा म यहाँभन्दा यो धेरै चाहिँ म यहाँभन्दा बोलिनँ। त्यसपछि अब यो जुन हाम्रो अब जेनजी होइन, जेनजेड युवा समूह छ, त्यसले त युवा प्रधानमन्त्री चाहियो, बुढाहरू अथवा ज्येष्ठ नागरिकहरूले हाम्रो स्पिरिट बुझेनन्, यिनीहरू चाहिँ समाजको आवश्यकता अनुसार, समयको आवश्यकता अनुसार चल्न सकेनन् भनेर यिनीहरूले चाहिँ आवाज उठाएको हुन् जस्तो लाग्छ। राजनीतिक दलको पहिलो पुस्ता, दोस्रो पुस्ता यिनीहरूले छोड्नपर्छ भनेर आवाज उठाएको हुन् जस्तो लाग्छ। तर उहाँहरूले बनाउँदाखेरि त फेरि 72 वर्षीय सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो। फेरि उहाँहरूले अब यदि राजनीतिमा युवा बाहेक अरू फ्याक्टर पनि चाहिन्छन् भन्ने उहाँहरूलाई लागेको हो भने फेरि योभन्दा अगाडिका अरू प्रधानमन्त्रीहरूको हकमा के हो, उहाँहरूको हकमा चाहिँ म यो विरोधाभास देख्छु। र इभन सुशीलाजीले केही दिन अगाडि एउटा इन्डियन च्यानललाई दिएको, इङ्ग्लिसमा दिएको इन्टरभ्यूमा पनि उहाँले चाहिँ यो बुढाहरू, पुरानो पुस्ता होइन, युथहरू चाहियो, एकदम फ्रेस ब्लड चाहियो भनेर उहाँले दिनुभएको प्रतिक्रिया चाहिँ मैले दिउँसो हेर्दै थिएँ। अब उहाँ अहिले चाहिँ ठ्याक्कै त्यसको अपोजिट हुने गरी आफै त्यो पदमा आइपुग्नु भएको छ। अब आवश्यकताको सिद्धान्त के, अब तपाईँहरू आफै जान्नुहोस्। भन्न खोजेको यहाँनिर केही विरोधाभासहरू देखिएका छन्। अब त्यससँगै अर्को सन्दर्भ के भने जस्तो योभन्दा अगाडिको सरकारले अगाडि बढाएका र यो नेपाल सरकारले ओनरसिप लिनुपर्ने एमसिसीबारे के हुन्छ, त्यस्तै बिआरआईबारे के हुन्छ, अनि अस्ति चाहिँ अब जुन नेपालले डिप्लोमेटिक अब डिसएग्रिमेन्ट एउटा नोट पठाएको छ होइन चाइना र इन्डियालाई, त्यसको हैसियत के हुन्छ, त्यसलाई यो सरकारले कसरी अगाडि बढाउँछ। त्यस्तै राष्ट्रसङ्घमा पत्र पठाएको कुराहरू पनि आएको छन् हाम्रो डिस्प्युटेड होइन, हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानीको बारेमा, त्यसको बारेमा यो सरकारले कस्तो नीति अख्तियार गर्छ लगायत कुराहरू चाहिँ उहाँको 1-2 महिनाको कार्यकाल हेरेपछि बल्ल हामी बुझ्न सक्छौँ। तर अब मेरो काम त चुनाव गराउने मात्रै हो, म अरू यस्तो कुरामा हात हाल्दिनँ भनेर अब स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट कुराहरू उहाँले छोडेर यतिकै जाने सम्भावना छ। तर त्यस्तो भयो भने देशले फेरि मार खाने बाहेक अरू केही होला जस्तो मलाई चाहिँ लाग्दैन। जे होस्, नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा अब तमाम कानुनी राजनीतिक झमेलाहरूको बिचमा र आर्थिक दुरावस्थाको बिचमा पनि एउटा कार्यकारी भूमिका निर्वाह गर्न आउनुभएको छ। यतिमा चाहिँ उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै आजलाई म यति नै गर्छु। हस्त, नमस्कार।